धेरैपल्ट आत्मिक जीवनलाई हामीले मारिरहेको हुन्छ, हामीले प्रार्थना गर्न छोडिरहेको हुन्छ, आराधना गर्न, बाइबलको वचन पढ्न मन नलागिरहेको अवस्था हुन्छ। तर आजको यो घडीमा हामी कसरी आत्मिक शून्यताबाट, कसरी हामी पुत्रत्व अर्थात् आत्मिक टुरोपनबाट कसरी हामी परमेश्वरसँग भेट गर्न सक्छौँ भन्ने एउटा यात्रामा छौँ। आउनुहोस् हामी हेरौँ कसरी हामीले हाम्रो आत्मिक जीवनलाई फेरि अगाडि बढाउन सक्दछौँ त। मेरो प्रिय, धेरैपल्ट हामी आत्मामा टुरो भएको महसुस हुन्छ। हामी धेरैपल्ट मलाई कसले सहायता गर्छ होला, कसले मलाई उठाउँछ होला, अब म यहाँबाट अगाडि बढ्न सक्दिनँ होला भनेर हामी धेरैपल्ट हरेस खाइरहेको हुन्छ। हामीले मनभित्रको कुराहरू परमेश्वरलाई नभनिकन हामीले आफ्नै मनमा राखेर तनाव, चिन्ता, फिक्रीलाई बोकिकन हामी आफ्नो जीवनलाई एउटा बोझ सम्झेर हिँडिरहेको हुन्छ। तर हाम्रो जीवन चाहिँ टुहुरोको जस्तो होइन। आज हाम्रो जीवन चाहिँ बुवा भएको जीवन, अर्थात् परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि परमेश्वर हाम्रो बुवा हुनुहुन्छ अनि बुवाले हामीलाई जहिले पनि डोर्याउनुहुन्छ भन्ने कुरा हामीले कहिले बिर्सिनु हुँदैन मेरो प्रिय। आज हामी परमेश्वरको वचनलाई हामी हराएको छोराको दृष्टान्तबाट हामी हेर्दैछौँ अनि यहाँनिरको घटनाहरू तपाईँले धेरैपल्ट पढ्नु भएको होला, सुनिराख्नु भएको होला, तर हामी यहाँबाट केही कुराहरूलाई हामी लिनेछौँ। यहाँनिर के कुरा हुँदछ भने हामीलाई थाहा छ, एउटा धनी बुवाको दुई छोरा थिए अनि दुई छोरामध्ये एक छोराले चाहिँ एक दिन मेरो अंश, मेरो भाग मलाई दिनुहोस् भनिकन उसले आफ्नो अंश लिएर जाँदछ अनि गइकन सबै कुराहरू संसारको मोज मजामा सकाउँदछ। अनि एक दिन उसले सबै कुरा सकाइसकेपछि ऊ भोको हुँदछ, उसको पैसाहरू सकिसकेपछि अनि उसले एउटा कामलाई खोज्दछ अनि सुँगुर चराउने, सुँगुर गोठालो गर्ने कामलाई पाउँदछ। अनि उसले त्यो काम गर्दै गर्दाखेरि पनि त्यहाँनिर उसलाई खाना खानुको लागि कसैले खाना दिँदैन थियो, उसले त्यहाँ बस्नको लागि मात्रै दिँदथ्यो। अनि त्यहाँनिर के कुरा हुँदछ भन्दाखेरि उसले सुँगुरको चारो खाएर आफ्नो पेटलाई भर्ने चाहना गर्दथ्यो मेरो प्रिय। अनि त्यो बेलामा त्यो कष्टमा पुग्यो, त्यहाँनिर उसले केही किन्न नसक्ने। तपाईँ कल्पना गर्नुहोस् मेरो प्रिय, तपाईँ आफ्नो देशभन्दा पराई देशमा हुनुहुन्छ जहाँ चाहिँ कोही पनि तपाईँको सहायता गर्ने मान्छे छैन, जहाँ चाहिँ तपाईँसँग एक रुपियाँ पैसा नभएर तपाईँ काम खोज्दै अनि भोकै तपाईँ काम गर्दै हुनुहुन्छ। सो एउटा कति दुःखको कुराहरू हुँदछ मेरो प्रिय। आज यो हराएको छोरा अर्थात् यो कान्छो छोरा चाहिँ के हुँदैछ भन्दाखेरि ऊ चाहिँ एउटा कष्टमा पर्यो अनि त्यो कष्टमा परेपछि उसको एउटा चेत चाहिँ खुल्यो मेरो प्रिय। यदि आज एउटा कष्टको घडीमा हाम्रो चेतलाई नखोल्ने हो भने, हामी प्रभुको उपस्थितिबाट टाढा गई बस्ने हो भने मेरो प्रिय, हाम्रो आत्मिक जीवन सेलाउँदछ, हाम्रो आत्मिकी घराना, हाम्रो आत्मिकी परिवार चाहिँ मरेर जाँदछ। तर आज हामी यो कुराबाट फर्किआउन जरुरी छ। अनि परमेश्वरले, स्वर्गले के कुरा चाहिरहेको छ, परमेश्वरले किन हामीलाई बोलाउँदै हुनुहुन्छ भन्दाखेरि उहाँले हामीलाई अँगाल्न चाहनुहुन्छ मेरो प्रिय। आज हामी धेरैपल्ट हाम्रो जीवनलाई एउटा टुरोपनको जीवन जस्तो हामी जिइरहेको हुन्छ। हामीले कसैलाई पनि भन्दैन आफ्नो मनभित्रको कुरा, हामीले परमेश्वरलाई भन्न छोडिसकेको हुन्छ हाम्रो योजना, हामीले गर्नु लागिरहेको काम। अनि यो चाहिँ टुरोपनको जीवनशैली हो। तर बुवा भएको जीवनशैली चाहिँ वास्तवमा कस्तो हुन्छ भन्दाखेरि हामी सानो केटाकेटीलाई हामीले हेऱ्यौँ भने बाहिर जानु लाग्यो अथवा केही गर्नु लाग्यो भने बारम्बार भन्छ होइन, म यो गर्न लागेको, म त्यो गर्छु, म यो खान्छु, यो खाँदिनँ होइन, धेरैपल्ट। तर आज हामी परमेश्वरलाई हाम्रो मनभित्रको कुरा, हाम्रो भविष्यको योजनाहरू भन्न बिर्सिरहेको हुन्छ। तर परमेश्वरलाई यो कुरा हुँदै गर्दाखेरि परमेश्वरको मन दुखिरहेको हुन्छ। तर परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि उहाँ हामीसँग हर समय, हर घडी, हर मिनट उहाँ हामीसँग बातचित गर्न चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ हाम्रो योजनाहरू उहाँलाई भनेको। सो उहाँलाई थाहा छ, तर पनि उहाँ चाहनुहुन्छ उहाँसँग हामी बोलेको। आमेन। उहाँसँग हामी बोलेको परमेश्वर चाहनुहुन्छ। यो छोरा जसै फर्की आयो अनि फर्केर टाढा आउँदै थियो मात्रै उसले निर्णय गर्यो म फर्किन्छु। अनि ऊ टाढाबाट फर्केर आउँदै थियो मात्रै, अब के हुँदछ, उसको चेत खुलेर ऊ फर्केर आउँदै गर्दाखेरि बुवाले टाढैबाट चिन्नुहुन्छ। अनि बुवाले टाढैबाट चिनिसकेपछि यो चाहिँ मेरो छोरा हो, यो मान्छेको हिँड्ने शैली चाहिँ मेरो छोराको जस्तो छ, यो चाहिँ मेरो पक्का मेरो छोरा हो भनिकन बुवाले टाढैबाट पर्खिरहेको छ मेरो प्रिय। कहिले मेरो छोरा फर्किकन आउँदछ, कहिले मेरो घरमा फर्किआउँदछ र म त्यसलाई अँगालौँ भनिकन छोरालाई पर्खिरहेको हुन्छ बुवाले। अनि जब छोरा आउँदछ अनि बुवाले बिर्सिन्छ कि मेरो छोराले मेरो बेइज्जत गरेको थियो, मेरो छोराले म जिउँदै हुँदाखेरि उसले मेरो अंश धन सम्पत्तिमा अंश मागेको थियो भनेर। किनभने नेपालमा त हामीले यो कुराको मतलब हुँदैन, तर इजरायल त्यो समयमा चाहिँ के हुँदथ्यो भन्दाखेरि यदि बुवा जिउँदै हुँदाखेरि अंश माग्छ भने चाहिँ त्यो चाहिँ आफ्नो बुवालाई अनादर गरेको, आफ्नो बुवालाई, अनि यस कारणले गर्दा उसले बुवाको बेइज्जत गरेको थियो, सारा धन सम्पत्ति उडाइसकेको थियो, जुन कुरा बुवाले दिएको थियो त्यो कुरा सकाइसकेको थियो। तर जब आफ्नो छोरा घर फर्की आउँदछ अनि बुवाले केही पनि कुरा मतलब गर्नुहुन्न, उहाँले एउटै कुरा भन्नुहुन्छ, मेरो छोरा फर्किआयो, मेरो छोरा भोकै भए पनि, नाङ्गै भए पनि, गरिबी अवस्थामा भए पनि मेरो छोरा आज फर्किआएको छ। बुवा रमाहट गर्दछ अनि छोराले भन्दछ, मैले परमेश्वरको विरुद्धमा, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, गल्ती गरेको छु, मलाई अब छोराको स्थान होइन, तपाईँको कमाराहरूमध्ये एउटा काम गर्ने चाकरको स्थान दिनुहोस् भनिकन आफ्नो छोराले पछुतो गर्दछ। तर बुवाले भन्नुहुन्छ, होइन, म तँलाई चाकरहरू जस्तो राख्दिनँ, तर म तँलाई छोराको भाग दिनेछु, किनभने तँ फर्किआएको छस्। आज म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय, यदि तपाईँ परमेश्वरको उपस्थितिमा फर्किआउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा धेरै आशिषको कुराहरू थियो होला, दान वरदानको कुराहरू थियो होला, सबै कुरा थियो होला, तर तपाईँ संसारमा हिँड्दै गर्दा, प्रभुको उपस्थितिमा नजिउँदै गर्दाखेरि तपाईँले सबै कुरा गुमाइसक्नु भएको छ भने आज मेरो प्रिय म तपाईँलाई भन्न चाहन्छु, फर्की आउनुहोस्, फर्की आउनुहोस्। बुवाले तपाईँलाई पर्खिराख्नु भएको छ। जब तपाईँ आउनुहुन्छ, जब तपाईँ फर्किने निर्णय गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ मेरो प्रिय। यहाँनिर बुवाले यहाँनिर धेरै कुराहरू, यो चाहिँ वास्तवमा बुवा छोराको एउटा दृष्टान्तद्वारा चाहिँ के कुरा बुझाउन खोजेको छ भन्दाखेरि परमेश्वरले हामीलाई यस्तै व्यवहार गर्नुहुन्छ भन्ने विषयमा। जब आफ्नो छोरा नाङ्गै हुन्छ अनि उसलाई सबभन्दा पहिलो कुरा चाहिँ के गरेको हुन्छ, कपडा, नयाँ कपडा लगाइदिएको हुन्छ, औँठी लगाइदिएको हुन्छ, जुत्ता लगाइदिएको हुन्छ। अनि यसको अर्थ चाहिँ हामीले के हो सो हामीले बुझिराखेको हुँदैन, तर वास्तवमा यसको अर्थ चाहिँ के हो भने वस्त्र भन्ने बित्तिकै चाहिँ धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ। र दोस्रो कुरा औँठी, औँठी भनेको चाहिँ फेरि पनि नयाँ सम्बन्ध। आफ्नो छोराले बुवालाई मरेतुल्य बनाएर बेइज्जत गरेर गए तापनि बुवाले फेरि पनि आफ्नो छोरा, मेरो छोरा चाहिँ मेरै छोरा हो भनिकन उहाँले औँठी लगाइदिनुहुन्छ। अनि फेरि जुत्ता चाहिँ मालिक अर्थात् जुन एउटा स्थान हुन्छ त्यो समयमा कमारोहरूले नयाँ कपडा नयाँ जुत्ता लाउनु पाउँदैन थियो, अनि उसलाई परमेश्वरले फेरि पनि मालिकको दर्जा दिनुहुन्छ। त्यहाँनिर बुवाले चाहिँ मालिककै दर्जा दिएको हुन्छ। अनि आज परमेश्वरले यहाँनिर भन्न खोज्नु भएको कुरा चाहिँ यदि कोही मान्छे संसारमा छ तर फर्की आउँदैछ भने, बुवाको घरमा आउँदैछ भने, बुवासँग गाँसिने निर्णय गर्दैछ भने, स्वर्गको परमेश्वरले के कुरा भन्नुहुन्छ भने, म तँलाई फेरि त्यो स्थान दिनेछु, म तँलाई फेरि उठाउनेछु, म तँलाई फेरि पनि बलवान बनाउनेछु। तैँले सबै कुरा गुमाइस् होला, तँलाई डर होला, तँलाई लाज लागिरहेको होला, तर फर्की आइज। परमेश्वर भन्नुहुन्छ फर्की आओ, फर्की आओ। यदि आज तपाईँ परमेश्वरको उपस्थितिमा फर्की आउनुहुन्छ भने मेरो प्रिय परमेश्वरको वचन लुकाको पुस्तक 15 अध्यायको घटनामा भने जसरी नै परमेश्वरले तपाईँलाई अँगाल्नुहुनेछ, परमेश्वरले तपाईँलाई टाढैबाट चिन्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ। आज तपाईँ टुरोपनको यात्राबाट परमेश्वरसँगको भेटसम्मको यात्रालाई गर्न सुरुवात गर्नुहोस् मेरो प्रिय। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। यदि तपाईँ पनि आत्मिक टुरोपनमा हुनुहुन्छ, आत्मामा थकित हुनुहुन्छ भने परमेश्वरले आज तपाईँलाई अँगाल्नुहुन्छ, वरदानहरू फर्काइ ल्याउनुहुनेछ, परमेश्वरको उपस्थितिले तपाईँलाई ढाक्नुहुनेछ। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु जतिजनाले हेर्दै हुनुहुन्छ। म प्रार्थना गर्दछु प्रभु, यो भिडियो हेर्दा हेर्दै तपाईँ परमेश्वरको मिराकल, तपाईँको शक्तिलाई म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँ अनि रगतमा। तपाईँ परमेश्वरले परिवर्तनको शक्ति ल्याउनुहोस् प्रभु। आत्मिक टुरोपनमा जतिजना हुनुहुन्छ, आत्मामा थकित जतिजना हुनुहुन्छ, तपाईँ परमेश्वरले प्रभु आफ्नो छोराछोरीलाई अब अँगाल्नुहोस्। तपाईँको उपस्थितिमा फर्की आउनको लागि तपाईँ परमेश्वरले डोर्याउनुहोस् प्रभु। धन्यवाद छ परमेश्वर पिता, तपाईँको आत्माको अभिषेकले प्रभु उहाँको जीवन, सेवकाई, घराना अनि तपाईँ परमेश्वरको उपस्थितिले उहाँहरूको जीवनमा वरदानहरूलाई फर्काइ ल्याउनुहोस्। नयाँ अभिषेक र शक्तिले तपाईँले अभिषेक गर्नुहोस् प्रभु। धन्यवाद छ, सहायता माग्छु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद छ भिडियो पुरा हेर्नुभएको लागि र सबैजना सब्सक्राइब गरेर जोडिनु होला यदि तपाईँलाई भिडियो मन परेमा र अरू कोही व्यक्तिलाई पनि बचाउन चाहनुहुन्छ, फर्काइ ल्याउन चाहनुहुन्छ भने तपाईँले कृपया भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद सबैजनालाई। जय मसिह। सोध्न मन लागेको कुरा सोधेर मात्रै जानुहोला। धन्यवाद छ।